नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा 23औं पारसमणि पुरस्कार अलङ्कार कार्यक्रम कालेबुङ टाउन हलमा सम्पन्न गरेको छ। यस वर्षको पारसमणि पुरस्कार आसामका साहित्यकार छविलाल उपाध्यायलाई प्रदान गरिएको छ। कार्यक्रममा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर मोहन प्रसाद दाहालको बाहुलीबाट उपाध्यायको अनुपस्थितिमा उनका दुई छोरा गोपाल उपाध्याय र देवराज उपाध्यायलाई प्रदान गरिएको छ।
तर्फबाट 23औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो। यसपालिको पुरस्कार असम निवासी श्री छविलाल उपाध्यायलाई दिइयो। पुरस्कारमा नगद 15,001, प्रशस्ति पत्र, दोसल्ला, स्मृति चिन्ह गरी उनलाई प्रदान गरियो। यसपालि उहाँ आफै आउन सक्नु भएन। उहाँले दुई पुत्रहरूलाई यहाँ पठाउनु भएको थियो। उहाँहरूलाई यो पुरस्कार प्रदान गरियो। आजका मुख्य अतिथि हुनुहुन्थ्यो उत्तर बङ्गाल विश्वविद्यालयका नेपाली विभागका प्रोफेसर श्री मोहन दाहाल। त्यसपछि तपाईँले देख्नुभयो, धेरै विशिष्ट अतिथिहरू पनि यहाँ उपस्थित हुनुभएको थियो। धेरै जग्गाबाट, संस्थानहरूबाट उपस्थित। समिति आफैले नै दिएर आइरहेछ, पोहोर पनि दियो, यसपालि पनि दियो। अब आगामी वर्ष हामी अझ बढोत्तरी गरेर यो पुरस्कार प्रदान गर्नेछौँ।